बोलबम दर्शकवृन्द, हामी यतिखेर पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धबाबा मन्दिरबाट सिद्धबाबा मन्दिरमा जलार्पण गर्नका लागि आज त्रिवेणी दिव्यधामबाट जल लिएर आएर आजैका दिनमा जलार्पण गर्ने कार्यक्रम रहे अनुसारले धेरै भक्तजनहरूका साथमा आज हामी सिद्धबाबा मन्दिरबाट यात्रा प्रस्थान गर्दैछौँ। विगतका वर्षहरूमा पनि हामी यसै गरी यात्रा गरेका थियौँ भने प्रत्येक वर्ष श्रावण महिनामा यसरी यात्रा गरिन्छ र यहाँहरू पनि भगवान सिद्धबाबामा जलार्पण गर्नका निमित्त जहाँ जुनैसुकै तीर्थको जल पनि लिएर आएर चढाउन सक्नुहुनेछ। र आज हामी त्रिवेणी धाममा विशेष त्रिवेणी धाममा जानका लागि विशेष गरेर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सन्तोष कुमार शेरचनजी हुनुहुन्छ। यो यात्रा के कसरी चल्दैछ, थोरै यात्राका बारेमा बताइदिनु होला।
बोल बम बोल बम। समादरणीय श्रद्धालु भक्तजनहरू, आज विगतका वर्षमा जस्तै यस सिद्धबाबा मन्दिर विकास समिति तिनाउ 3 पाल्पाबाट अत्यन्तै शिव पूजनको लागि यो श्रावणी मास शिवको अत्यन्तै पवित्र महिना, हामी जल विभिन्न तीर्थ स्थलबाट हामीहरूले जलले लिएर आएर यस सिद्धबाबा मन्दिरमा रहेको शिवलिङ्गमा हामीले जलार्पण गर्ने कार्यक्रम गर्दै आएका छौँ। र आज 15 गते यो मङ्गलबारको दिन पनि हामी अत्यन्तै धार्मिक र पवित्र तीर्थस्थल त्रिवेणी धामको जलार्पण लिएर आएर हामीले यही मन्दिरमा जल अर्पण गर्ने हाम्रो काम रहेको छ, कार्यक्रम रहेको छ। यहाँहरूलाई सबैलाई जय बोलबम बोलबमको नाराले गुन्जयमान गरिदिनु म हार्दिक अनुरोध गर्छु र जय बोलबम।
अब यसरी हामीहरूको यात्रा शुभारम्भ भइरहेको छ। बोल बम बोल बम बोल बम बोल बम। बोल बम बोल बम बोल बम बोल बम। बोल।
जललाई सकेसम्म भुइँमा नराखेर थोरै सकेसम्म यो जललाई भुइँमा नराख्ने र सकेसम्म अब यो जल ग्रहण गरिसकेपछि भगवानको नामभन्दा अरू नलिने, किनभने भगवानलाई जलको कमी त छैन नि। भगवान शिवजीको शिरमै जलको गङ्गा हुनुहुन्छ। भगवानलाई जलको कमी भएर हामीहरूले जल लिएर गएर अर्पण गर्न थालेका होइनौँ। यो जल हामीहरूले अब यहाँ सङ्कल्प गरेर लिएका छौँ। यो जललाई उहाँ पुग्दासम्म हामीहरूले ओम नमः शिवाय अथवा बोलबम यो मन्त्रद्वारा मन्त्रिँदै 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 त्यो जललाई पवित्र पारेर, त्यो जललाई शक्तिशाली पारेर भगवान शिवमा हामीहरूले अर्पण गर्ने हो, जसको प्रभावले गर्दाखेरि हामीहरूले जे चाहना गरेका छौँ त्यो चाहना भगवान भोले बाबाले पुरा गर्नुहुन्छ। यदि अन्य कुरा गर्दै गयौँ, अरूका कुरा गर्दै गयौँ भनेदेखि त्यो जल चढाउनुको फेरि महत्त्व अर्कै हुन्छ।